2.8 कन्ट्रोल स्टेटमेन्ट्स इन जाभाको प्र्याक्टिकल। फर्स्टमा हामी डिसिजन मेकिङबाट गरौँ। If statement अनि if else र एल्स if statement हुँदै स्विच हेर्छौँ। त्यसपछि चाहिँ हामीले लुप्सहरू हेर्छौँ अनि त्यसपछि यो दुईवटा ब्रान्चिङ स्टेटमेन्टको है। फर्स्टमा चाहिँ डिसिजन मेकिङ। यसमा म एउटा नयाँ फाइल बनाउँछु, if else example dot java भनेर। अनि PHPM फर्स्टमा जस्तै int age equals to 18। अब हामीले चाहिँ के सोचौँ भन्दाखेरि एउटा प्रोग्राम बनाउँदैछौँ जसले चाहिँ युजरको एज चाहिँ लेस देन 18 अर छ कि छैन अनि उसले चाहिँ भोट गर्न पाउँछ कि पाउँदैन। यदि ग्रेटर अर इक्वल टु 18 छ भने चाहिँ you can vote भनेर हामीले एउटा मेसेज मात्र देखाउँछौँ, नत्र लेस छ भने चाहिँ हामीले केही पनि देखाउँदैनौँ है त। त्यसको लागि हामीले के गर्नु पऱ्यो, पहिला हाम्रो कन्डिसन लेख्नु पऱ्यो। यो इफ भन्ने किवर्डभित्र यो ब्राकेटभित्र चाहिँ हामीले कन्डिसन लेख्छौँ। कन्डिसन के हुनु पऱ्यो, एज चाहिँ युजरको एज चाहिँ के हुनु पऱ्यो, ग्रेटर अर इक्वल टु 18 हुनु पऱ्यो नि त। अनि त्यो बेलामा मात्र हामीले के भन्छौँ, you can vote भनेर भन्नु पऱ्यो होइन। अब त्यसपछि यसलाई रन गरौँ। रन गर्दा अहिले के छ, 18 छ भनेपछि पक्कै पनि के आउनु पऱ्यो, you can vote भनेर आउनु पऱ्यो होइन। यदि युजरको एज चाहिँ 17 हुन्थ्यो भने के चाहिँ आयो, के पनि आएन, खाली आयो। अब यस्तो केसमा चाहिँ के भयो, हामीलाई थाहा छ होइन, तर यहाँ युजरले हेर्दाखेरि त के भयो नै थाहा भएन नि त युजरलाई होइन। त्यस्तो केसमा अब हामीले चाहिँ यदि युजरको एज चाहिँ ग्रेटर अर इक्वल टु 18 छ भने चाहिँ you can vote भनेर मेसेज आयो, नत्र भने चाहिँ हामीले होइन युजरलाई अलिकति इन्फर्म गर्नुपर्छ अनि हामीले चाहिँ के भन्न सकियो, you can't vote भनेर भन्न सकियो भने त अलिकति राम्रो पनि भयो नि त प्रोग्राममा होइन। त्यही भएर एउटा एल्स कन्डिसन थप्छौँ अनि साउट गरेर you can not vote भनेर भनिदिउँ होइन। अब यसलाई रन गरौँ, you can vote भनेर आयो। त्यस्तै गरेर 17 राखिदियो भने यो भयो। अब यो भयो हाम्रो के, you can vote you can not vote भनेर दुईवटा कन्डिसन हुँदाखेरि होइन। यो कन्डिसन ट्रु हुँदाखेरि के गर्ने र फल्स हुँदाखेरि के गर्ने ब्लक हामीले लेख्यौँ। अब यसैलाई नै हामीले के गर्न सकिन्छ, पहिला हामीले पढे जस्तो गरेर टर्नरी अपरेटरमा पनि गर्न सकियो। अब यसमा नै हामीले अझै थप्न सकियो, जस्तै युजरको एज चाहिँ एल्स if user चाहिँ 70 वर्षभन्दा माथि छ कि छैन अथवा होइन, त्यो अलिकति क्लियर हुँदैन। अब यसमा चाहिँ यो अहिलेलाई छोडिदिउँ, ठिकै छोडिदिउँ। त्यसपछि यसलाई सेभ गरौँ। अब यसमा चाहिँ क्यार ग्रेड भनेर गरौँ, ग्रेडमा चाहिँ ए भयो होइन। अनि यसमा हामीले के गर्न सकियो, if grade equals equals A, अनि यहाँनिर के गर्न सकियो, एक्सलेन्ट भनेर प्रिन्ट गर्न सकियो। अनि एल्स if यदि ग्रेड चाहिँ इक्वल्स इक्वल्स बी छ भन्यो भने साउट गुड, अनि त्यसपछि एल्स if अब ग्रेड इक्वल्स इक्वल्स सी छ भन्यो भने चाहिँ हामीले के गर्न सकियो, आउट, अनि त्यसपछि अब चाहिँ एल्समा हामीले के गर्न सकियो, आउट अनि स्टडी हार्ड भनेर सकियो होइन। अब यसमा चाहिँ अहिले के छ, हाम्रो मल्टिपल कन्डिसन भयो। ए हुँदाखेरि ग्रेड भन्ने भेरिएबलमा ए छ भन्यो भने के गर्ने, बी छ भन्यो भने के गर्ने, सी छ भन्यो भने के गर्ने, यो मल्टिपल कन्डिसन भएको केसमा चाहिँ हामीले यसरी गर्छौँ है। अब यसमा चाहिँ म त्यस्तो डेप्थमा जाँदिनँ किनभने हामीले यो पहिल्यै सीमै पढिसकेको कुराहरू हो, जस्ट रिभाइज मात्र हो। अब ए छ हुँदाखेरि एक्सिलेन्ट भनेर आयो, बी हुँदाखेरि के आउँछ, गुड भनेर आउनु पऱ्यो। अनि त्यसपछि सी छ भन्यो भने के भनेर आउनु पऱ्यो, ओके भनेर आउनु पऱ्यो। अनि त्यस्तै गरेर डी अथवा इएफजी जे लेखे पनि अब के आउनु पऱ्यो, स्टडी हार्ड भनेर आउनु पऱ्यो होइन। यसको एफ नै लेखौँ, एफ नै लेख्यो भने नि स्टडी हार्ड, किनभने अब यो माथिको तिनवटा कन्डिसन बाहेक जेसुकै आओस् यसले चाहिँ केमा जान्छ, एल्समै जान्छ नि त। फल ब्याक अप्सन चाहिँ त्यो नै भयो है। अब यही कोडलाई हामीले स्विचमा पनि लेख्न सकिन्छ। अब हाम्रो पहिल्यैदेखिको चाहिँ हामीले के भनेर पढिराखेका छौँ भन्दाखेरि यो if, else if, else if अनि एल्सहरू भन्दा चाहिँ स्विच चाहिँ अलिकति फास्टर हुन्छ भनेर भनेको छ होइन। स्विचको इक्जाम्पल, स्विच इक्जाम्पल डट जाभा। अब यसमा ESPM। अब अघि हामीले लेखेको if एल्सको ब्लक अफ कोडलाई नै यतापट्टि ल्याएर स्विचमा चाहिँ कन्भर्ट गर्न ट्राई गरौँ है त। अब स्विचको पहिला कन्डिसन कस्तो हुन्छ, स्विच हुन्छ अनि यहाँभित्र चाहिँ कन्डिसन एक ठाउँमा लेख्छौँ हामीले ग्रेड भनेर केलाई चेक गर्ने, अनि त्यसपछि चाहिँ के हुन्छ, भ्यालु हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो कन्डिसन के के छ, कतिवटा कन्डिसन छ अहिलेलाई, एउटा, दुईवटा अनि तिनवटा छ होइन। अर्को भनेको चाहिँ डिफल्ट भयो। डिफल्टमा हामीले के गर्छौँ, स्टडी हार्ड भनेर देखाइदिन्छौँ, त्यही नै ल्याएर राखौँ। अनि ए हुँदाखेरि के गर्छौँ, एक्सिलेन्ट भनेर देखाउँछौँ, यहाँनिर चाहिँ एक्सिलेन्ट भनेर देखाउनु पऱ्यो। अनि अर्को के छ हाम्रो, केस बी छ, बीमा के देखाउनु पऱ्यो, गुड भनेर देखाउनु पऱ्यो, त्यही कुरा हो यहाँ। अनि त्यसपछि ब्रेक राख्नु पऱ्यो। अनि त्यसपछि के छ, केस सी छ होइन। सीमा चाहिँ हामीले के गर्नु पऱ्यो, ओके भनेर राखिदिनु पऱ्यो है। यो प्रिन्ट अनि त्यसपछि ब्रेक भनेर राखौँ। अब यो फर्मेटिङ गरौँ। अब हामीले यो कोडलाई कमेन्ट आउट गरौँ अनि त्यसपछि रन गरौँ। अब अहिले हाम्रो एफ छ भनेपछि पक्कै पनि के आउनु पऱ्यो, स्टडी हार्ड भनेर आउनु पऱ्यो, स्टडी हार्ड। अब if else भन्दा चाहिँ स्विच चाहिँ किन फास्ट हुन्छ भन्दाखेरि स्विचमा कन्डिसनहरू पहिले नै हार्ड कोडेड छ होइन। अनि अब यसमा चाहिँ रन टाइममा गएर चेक हुन्छ। स्विचले चाहिँ के गर्छ, ठ्याक्क यो यसलाई चेक गर्छ अनि डाइरेक्टली नै जुन केस हो त्यसमै जाने भएको भएर चाँडो हुन्छ। अब इफ एल्समा चाहिँ माथिबाट आउँदै जानु पऱ्यो, सबैमा चेक गर्दै जानु पऱ्यो नि त। अनि कुन चाहिँ मिल्छ त्यसमै त्यो कोड ब्लकलाई चाहिँ एक्जिक्युट गर्नुपर्छ। त्यही भएर यो अलिकति प्रोसेसिङ टाइम चाहिँ अलिकति बढी लाग्छ, तर स्विचमा चाहिँ लाग्दैन। अब स्विचमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि मैले ब्रेक राखिनँ भने के हुन्छ, यहाँनिर अहिले स्टडी हार्ड नै आयो, के राखौँ अनि आउटपुट के के आउँछ गेस गर्नु होला है त। एक्सिलेन्ट पनि आयो, गुड पनि आयो। किन भन्दाखेरि केस एबाट छिर्यो अनि यो पनि रन भयो, त्यसपछि यहाँ पनि रन भयो। यदि यहाँ पनि ब्रेक हुन्थेन भने चाहिँ यो सिधै ओके पनि प्रिन्ट गर्थ्यो है त। हेरौँ है, रन। अब हामीले यदि ब्रान्चिङ स्टेटमेन्ट के अरे उस पढेको थियौँ नि, ब्रेक चाहिँ केमा युज हुन्छ भनेको थियौँ नि, स्विच र लुपहरूलाई टर्मिनेट गर्नलाई युज हुन्छ भनेको थियौँ नि त। त्यही भएर अब यसमा चाहिँ ब्रेक राखिदिनु पऱ्यो, ब्रेक। अनि यो पनि भयो। यति भएपछि हाम्रो स्विच इक्जाम्पल पनि सकियो। ब्रेक चाहिँ हुनै पऱ्यो अनि डिफल्ट चाहिँ हुनै पऱ्यो। डिफल्ट भनेको चाहिँ हाम्रो एल्स पार्ट हो भनेर चाहिँ सम्झिँदा हुन्छ है। त्यसपछि हेरौँ लुपहरूको बारेमा। फर्स्टमा छ for loop example dot Java भनेर म सबै एउटै फाइलमा नै गर्छु, त्यही भएर अहिले चाहिँ एकै ठाउँमा लेखेँ। अब लेट्स चाहिँ हामीलाई चाहिँ कुनै पनि काम चाहिँ 1देखि 10 चोटिसम्म गर्नु छ र हामीले के भन्यौँ, ल मानौँ न 1देखि 10सम्मको नम्बरहरू चाहिँ सबै प्रिन्ट गर्नु पऱ्यो। त्यसको लागि हामीले अभियसली के गर्नु पऱ्यो, अब साउट गर्दै होइन 1 2 3 भन्दै लेख्दै बस्नु न, 10वटाको लागि त लेख्न पनि सकिएला, तर भोलि कसैले गएर 1000चोटि लेख भन्यो भने त हामीलाई गाह्रो हुन्छ नि त। त्यो केसमा चाहिँ हामीले के गर्छौँ, फर लगाउँछौँ है। अब फरमा फर्स्टको पार्ट के हुन्छ, भेरिएबल इनिसियलाइजेसन हुन्छ, आई भनेर लेख्छौँ। अब यो कहाँदेखि कहाँसम्म जानु पऱ्यो, यो चाहिँ भेरिएबल इनिसियलाइजेसन भयो। अनि त्यसपछि यो अब कहिलेसम्म ट्रु हुने त नि, I less than 10 10चोटि हो, त्यही भएर यो कन्डिसन सेटिस्फाई नभइन्जेलसम्म चाहिँ यो लुपलाई चला भन्यौँ है। यो चाहिँ बिचको पार्ट हाम्रो कन्डिसन भयो। फर्स्टको इनिसियलाइजेसन अनि त्यसपछिको पार्ट चाहिँ कन्डिसन भयो, अनि त्यसपछि चाहिँ हाम्रो के छ, अब यो चाहिँ अपडेट पार्ट भयो है। अब यसमा हामीले बढाउन पनि पाइयो, घटाउन पनि पाइयो। I plus plus भनेको के हो, एकले बढाउने हो। त्यसरी नै हामीले यहाँनिर भ्यालु अफ I भनेर अनि त्यसपछि प्लस I गर्न सकियो नि त। रन गरौँ, रन गर्दाखेरि के आउँछ, भ्यालु अफ I भनेर 0देखि 9सम्म प्रिन्ट भयो। अब अघि हाम्रो कन्डिसन के थियो, 1देखि 10सम्म प्रिन्ट गर्नुपर्ने थियो। अब यसमा चाहिँ इक्वल्स टु राखौँ, 1देखि 10सम्म प्रिन्ट भयो, अथवा होइन यहाँनिर यो गरे पनि हुन्छ, अथवा less than or equal to 10 गर्ने है। त्यस्तै गरेर अब यही कोड चाहिँ हामीले केमा लेखौँ, वाइलमा। वाइल, अब यसमा चाहिँ के हुन्छ, कन्डिसन मात्र हुन्छ है। वाइलको सिन्ट्याक्स चाहिँ I less than or equal to 10। अब यसमा हामीले छुट्टै आई नै भनेर डिफाइन गर्नुपर्छ, I equals to 1 अनि I less than 10, अनि यसमा चाहिँ आउट अनि यहाँनिर value of I plus I। अब यसमा रन गरिराख्यौँ भने के हुन्छ, यो आईको भ्यालु आएको आई हुन्छ। अब यसलाई चाहिँ मैले टर्मिनेट गर्नुपर्छ, इन्फाइनाइट लुप भयो। किन? किनभने आईको भ्यालु चाहिँ 1देखि बढ्दै बढेन। अब त्यसको लागि चाहिँ अघि यहाँ हामीले यहाँ चाहिँ फर लुपमा चाहिँ यो कुरा पहिल्यै प्रिभेन्ट छ, त्यही भएर फर लुपमा हामीले के भन्छ इन्फाइनाइट लुप रिकर गर्ने अथवा इन्फाइनाइट लुपलाई प्रड्युस गर्ने चान्सै छैन। तर वाइल लुपमा चाहिँ के हुन्छ, यसले जस्ट कन्डिसन मात्र चेक गर्छ। अब कन्डिसन त कहिले पनि 10सम्म पुग्दै पुगेन नि त होइन, 10 हुँदै भएन, नभएपछि यो लुप इन्फाइनाइट तरिकाले घुमेको घुमे गऱ्यो। र अब हामीले चाहिँ धेरै जसोको मिस्टेक यही नै हुन्छ, इन्फाइनाइट लुप बन्छ, आईको भ्यालु चाहिँ अपडेट गर्नु बिर्सेको हुन्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो, आईको भ्यालु चाहिँ यहाँनिर म्यानुअली अपडेट गर्नु पऱ्यो है। अब अघि चाहिँ इन्फाइनाइट लुप भएको थियो भने अब चाहिँ के आउँछ, फाइनाइट नै हुन्छ, यो लुप ट्याक्क 10सम्म प्रिन्ट हुन्छ अनि सकियो है त। सकियो पनि। यसमा एउटा ग्याप पनि दिउँ, यस्तो गरौँ, युजिङ वाइल लुप भनेर, त्यस्तै गरेर माथिपट्टि नि एउटा लेखिदिउँ युजिङ फर लुप भनेर, अनि त्यस्तै गरेर यहाँनिर do loop भनेर भन्नु त। अब यही कुरा do while लुपमा लेख्नु पऱ्यो। Do while लुपको यदि हामीलाई सिन्ट्याक्स याद थियो भने के हुन्छ, सुरुमा डु हुन्छ, कर्ली ब्रेसेस हुन्छ, अनि यसमा चाहिँ के के गरिन्छ, जस्तो वाइलको छ त्यही नै हुन्छ। त्यही भएर म अहिले यसलाई कपी पेस्ट नै गर्छु, यहाँनिर ल्याएर यो राखिदिएँ, अनि त्यसपछि के हुन्छ, वाइलको कन्डिसन हुन्छ है त, कपी, अनि त्यसपछि यहाँनिर यो रन गरौँ है त। ओके, अब यहाँनिर के भयो त, ल यदि हामीले चाहिँ यो लुपहरूको बारेमा प्रोग्रामको फ्लो चाहिँ राम्रोसँग बुझेछौँ भने चाहिँ आउटपुटले चाहिँ सेन्स बनाउँछ, हामीले यो चाहिँ यो कारणले भएको भनेर बुझ्न सक्छौँ होइन। तर बुझिएको छैन भने चाहिँ बुझ्नु पऱ्यो है त। अब के भयो म बुझाउनु ट्राई गर्छु। सुरुमा आउटपुट हेरौँ। फर्स्टमा के छ, युजिङ फर लुप भनेको छ, 1देखि 10सम्म प्रिन्ट भएको छ, यसमा हामीलाई केही इस्यु छैन होइन। त्यसपछि वाइल लुप युज गर्दाखेरि 1देखि 10सम्मै प्रिन्ट भइरहेको छ, अनि do while loop त फेरि के भयो, 11 प्रिन्ट भइदियो। किन? किन भन्दाखेरि सुरुमा हेरौँ, फर लुपको आफ्नै आई छ, यो आई भनेको कहाँसम्म छ, लोकल भेरिएबल जस्तो भयो, यो ब्लकभित्र मात्र एक्सेस गर्न मिल्छ। त्यही भएर आई चाहिँ अब यहाँनिर मैले आई भनेर प्रिन्ट गर्न खोजेँ भने आईलाई एक्सेस गर्न पाउँदिनँ, किन भन्दाखेरि I define नै छैन। अनि त्यसपछि हामीले के गर्यौँ, यो मेन मेथडभरिकै लागि एउटा लोकल I चाहिँ डिफाइन गऱ्यौँ, जुन चाहिँ यो वाइल र do वाइलले दुइटैले सेयर गरिरहेको छ होइन। अब आईको भ्यालु 1देखि सुरु छ, अनि हामीले के भनेछौँ, less than or equal to 10, 10 नभइन्जेलसम्म चाहिँ यो लुप चल्न पऱ्यो होइन। अनि चलिसकेपछि के हुनु पऱ्यो, आईको भ्यालु बढ्नु पऱ्यो। भनेपछि हरेकचोटि लुप चाहिँ यो कन्डिसन चेक हुन्छ। अनि लास्टमा हेरौँ है त, आईको भ्यालु 10 हुन्छ नि, 10 is less than or equal to 10मा के हुन्छ, यो कन्डिसन ट्रु हुन्छ कि फल्स? ट्रु हुन्छ, किनभने 10 चाहिँ लेस नभए पनि इक्वल त हो नि त, त्यही भएर यो कन्डिसन ट्रु हुन्छ है। अनि त्यति बेला यो भ्यालु प्रिन्ट हुन्छ, आईको भ्यालु अफ I भनेर 10 प्रिन्ट हुन्छ, अनि आईको भ्यालु चाहिँ 1ले इन्क्रिमेन्ट भएर 11 हुन्छ। अब यहाँनिर हामीले के भनेको थियौँ, डु वाइलले चाहिँ जेसुकै होस्, कन्डिसन जेसुकै होस्, एकचोटि चाहिँ प्रिन्ट गर्छ नै भनेको थियौँ नि त। यहाँ आयो अनि आईको भ्यालु कति छ, 11 छ, त्यही भएर त्यो 11 प्रिन्ट भयो अनि त्यसलाई 12 बनाउँछ अनि कन्डिसन चेक गर्छ। अब 12 is less than or equal to 10, true or false? False भयो, त्यही भएर अरू कुरा प्रिन्ट भएन है यहाँनिर। अब हामीले आउटपुट हेरौँ, टर्मिनल, हामीले आउटपुट हेऱ्यौँ भने पनि त्यही नै छ। यहाँबाट के भयो थियो, 10सम्म प्रिन्ट भयो अनि 10 प्रिन्ट गरिसकेपछि आईको भ्यालु 11 भयो अनि त्यही 11 चाहिँ यहाँबाट प्रिन्ट भयो, ठिक छ। हाम्रो यो प्रिन्ट भयो अनि त्यसपछि प्रिन्ट भयो अनि आईको भ्यालु 12 भयो अनि कन्डिसन चेक गर्यो। अब फेरि हामीलाई त डु भ्यालुबाट 1देखि 10सम्मै प्रिन्ट गर्न छ नि त, त्यसको लागि के गर्ने त, I equals to 1 भनेर रिएसाइन गरिदिउँ। रिएसाइन गरेपछि के भयो, यहाँनिर हेऱ्यौँ भने युजिङ do value अनि 10सम्मै प्रिन्ट भयो। नत्र होइन म I use गर्दिनँ, जे नै युज गर्छु भन्ने नि छुट्टै एउटा लोकल भेरिएबल बनाएर जे पनि युज गर्न सकियो। अब यो थियो for loop, while loop, do while loop. अब त्यस्तै गरेर अब एउटा हामीले यहाँनिर लेख्दै जाँदाखेरि फर इच भनेर आएको छ नि त, यो चाहिँ के हो? अब जस्तै यसमा चाहिँ हामीले के गर्न सकिन्छ, एउटा स्ट्रिङको एरे बनाऊँ अनि नेम्स भनेर, अनि नेम्समा चाहिँ राम, हरि, श्याम भनेर बनाऊँ। अब मेरो यहाँ मिस्टेक भयो, कर्ली ब्रेसेस युज गर्नुपर्ने। अब नेम्स भयो होइन। अब हामीलाई के थाहा छ, यो तिनवटा नेम चाहिँ प्रिन्ट गर्नुपर्ने हाम्रो टास्क हो। अब यसमा मैले के गर्न सक्छु, फर लुप लगाउन सक्छु, किनभने फाइनाइट छ, तिनवटा नाम प्रिन्ट गर्ने हो, सकियो। तर अब फरमा पनि हामीले हेऱ्यौँ भने एउटा भेरिएबल बनाऊ, त्यसलाई इनिसियलाइज गर, अनि कन्डिसन राख, त्यसपछि कहिले कहाँदेखि कहाँसम्म जाऊ, प्लस गर, माइनस गर, त्यो सबै छ नि त, त्यो गरिराख्न झ्याउ हुन्छ। जस्तै मैले यहाँनिर फेरि एउटा इन्ट I equal to 1 गरेँ, तर यसमा फेरि 0बाट सुरु हुन्छ, त्यही भएर 0 गर्नु पऱ्यो। I less than के हुनु पऱ्यो, नेम्स डट लेन्थ भनेर हुनु पऱ्यो, अनि त्यसपछि I plus plus गर्नु पऱ्यो होइन। अब कर्ली ब्रेसेस, अब यसमा हामीले नेम्स डट लेन्थ थाहा भएकोले त गर्छ, नत्र भने हामीले के गर्छौँ, 1 2 3 भनेर गर्छौँ, अनि 3 गऱ्यौँ, अनि यसमा आईको सट्टा जे नै युज गरौँ, किनभने माथि I use भइसक्यो, अनि यसलाई पनि जे भनौँ, अनि यसलाई पनि जे भनौँ है। अनि यहाँनिर साउट गरेर के गर्ने, नेम्स ब्राकेट जे जे गरेर एकचोटि रन गरौँ। रन गर्दाखेरि राम हरि श्याम भनेर त आयो, तर what if मैले यहाँ 3को सट्टा 4 लेखिदिएँ अथवा 5 लेखिदिएँ भने के हुन्छ त? अब आइटम छ तिनवटा, हामीले के भनेको छौँ, लुपलाई 5वटा नाम चाहिँ प्रिन्ट गरिदियो भन्ने पनि नि त, अब त्यो त पोसिबल छैन। त्यही भएर के आउँछ, index out of bound exception आउँछ होइन। अब यो एक्सेप्सनहरूलाई कसरी ह्यान्डल गर्ने चाहिँ हामीले पछाडि च्याप्टरहरूमा पढ्छौँ, तर अहिलेलाई चाहिँ यदि यो लुप हो होइन, जसको पनि गल्ती हुनसक्छ नि त, त्यही भएर यदि हामीले यो टिपिकल फर लुप युज गऱ्यौँ भने चाहिँ इस्युजहरू आउन सक्छ। यस्तो केसमा चाहिँ हामीले के युज गर्छौँ, फर इच युज गर्छौँ। फर इच अनि नेम, अनि त्यसपछि यहाँनिर नेम भनौँ, त्यसपछि यो नेम्स भनेर राख्यो, साउट गऱ्यो भने अब नेमलाई प्रिन्ट गर्ने हो नि त, नेमलाई प्रिन्ट गर्ने, रन गरौँ। अब यसमा मैले चाहेँ भने यहाँनिर अर्को राम नाम पनि थप्न सक्छु, ऱ्यान्डम भनेर होइन, अनि त्यस्तै गरेर अर्को नाम पनि थपेँ। अब यो लुपमा मैले केही अपडेट गर्नु परेन, तर टिपिकल फर लुप हुन्थ्यो भने मैले त्यसमा चाहिँ कतिसम्म जाने, कतिवटा नेम प्रिन्ट गर्ने त्यो अपडेट गरिराख्नु पर्थ्यो नि त। अब जस्ट मैले यो एरेलाई मात्र अपडेट गरेँ भयो। रन गरौँ, सबै प्रिन्ट भइरहेछ। अब यसमा चाहिँ के भइरहेछ, हामीले एउटा एरे पास गऱ्यौँ, त्यहाँबाट हरेक इट्रेसनमा चाहिँ एउटा हामीलाई भेरिएबल आउँछ नेम भन्ने, अथवा एबिसी भन्ने आउँछ, अथवा ए मात्र आउँछ, अथवा एन भनेर आउला, जे पनि हामीले राख्न सकियो। अनि त्यसलाई नै हामीले प्रिन्ट गरिदिने। हरेक इट्रेसनमा एउटा एउटा नेम दिन्छ, जति छ त्यति।
त्यो सबै कुरा चाहिँ यही फर इच लुपले नै ह्यान्डल गर्छ। कहाँदेखि सुरु गर्ने, कहाँसम्म जाने, सबै कुरा यसले नै ह्यान्डल गर्छ। अब यसमा नै हामीले हाम्रो बाँकी रहेको भनेको ब्रान्चिङ स्टेटमेन्ट हो, ब्रेक स्टेटमेन्ट हेरौँ है त। अब जस्तै हाम्रो एउटा कन्डिसन चाहिँ के भन्दाखेरि श्याम भन्ने मान्छेको नाम प्रिन्ट हुने बित्तिकै हामीले चाहिँ अब के गर्नु पऱ्यो, त्यो लुपलाई टर्मिनेट गर्नु। हामीलाई चाहिँ श्याम प्रोग्रामले के भन्यो, श्यामसम्म प्रिन्ट गर, त्यसपछि बाँकीको नाम चाहिँ इग्नोर गर भन्यो भने हामीले एन त्यसपछि डट इक्वल्स अनि अहिलेलाई चाहिँ SHYAM Shyam यो राखौँ। इफ यो छ भने हामीले के गर्ने, ब्रेक गर्ने हो, लुपलाई ब्रेक गर्ने भनेपछि रन गरौँ, के हुन्छ, राम हरि श्याम भन्यो, अनि त्यसपछि यो पुरै लुप नै टर्मिनेट भयो। तर ऱ्यान्डमलाई चाहिँ स्किप गरिदिउँ अनि त्यसपछि सबिनलाई चाहिँ प्रिन्ट गर्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो, अब त्यो अनुसारको लेखौँ है त फेरि ऱ्यान्डम भनेर अनि कन्टिन्यू गरौँ। अब यो कुरा चाहिँ प्रिन्ट गर्नेलाई चाहिँ तलपट्टि लिएर आऊँ अनि यहाँनिर जाऊँ। अब यहाँनिर रन गऱ्यो भने यसको आउटपुट के आउँछ होला, के आउनु पऱ्यो, राम आउनु पऱ्यो, हरि आउनु पऱ्यो, श्याम आउनु पऱ्यो। अनि त्यसपछि यो एन भन्ने चाहिँ एन भन्नेमा ऱ्यान्डम आएर बस्दाखेरि यो इक्वल हुन्छ, ट्रु हुन्छ अनि कन्टिन्यू हुन्छ नि त। कन्टिन्यूले के गराउँछ, यो अब बाँकी रहेको कोडलाई चाहिँ एक्जिक्युट गराउँदैन, नेक्स्ट इट्रेसनमा लान्छ भनेर हामीले थ्योरीमा पढेको थियौँ है। त्यही हेरौँ, राम हरि श्याम सबिन, यहाँ चाहिँ हामीले के देख्न सक्यौँ, ऱ्यान्डम भन्ने चाहिँ स्किप भएको देख्न सक्यौँ नि त। यो नै थियो ब्रेक र कन्टिन्यूको डिफ्रेन्स। अब यदि मैले यहाँनिर ब्रेक राखिदिएँ भने के हुन्छ, ऱ्यान्डम पनि आउँदैन र सबिन पनि प्रिन्ट हुँदैन, राम हरि श्याम मात्र प्रिन्ट भयो, त्यसपछि चाहिँ रोकियो नि त, लुप नै टर्मिनेट भयो। तर कन्टिन्यूमा के भयो, त्यो करेन्ट इट्रेसनलाई मात्र स्किप गरायो र अर्को नेक्स्ट इट्रेसनबाट चाहिँ कन्टिन्यू भयो है। ओके, तर एकचोटि रिभाइज गरौँ। If, if else अनि स्विच, यो पहिल्यै पढिसकेको कुरा हो। हामीले एउटा कन्डिसन मात्र, एउटा ब्लक अफ कोड मात्र लेख्नलाई हामीले इफ लगाइयो, मल्टिपल ब्लक अफ कोड लेख्नलाई if, else if अनि एल्सहरू राखियो, अनि if else इफको अल्टरनेटिभ भनेर हामीले स्विच राखियो। स्विच चाहिँ अलिकति फास्टर हुन्छ भनियो। त्यस्तै गरेर for loop, while loop, do while loop सबैले काम एउटै गर्छ। फर लुपको चाहिँ डिफ्रेन्स के हो, यो चाहिँ फाइनाइट हुन्छ, वाइल र do while चाहिँ के हुन्छ, इन्फाइनाइट हुन्छ। अनि फर लुपमा चाहिँ कसरी array index out of bound भन्ने एरर आउँछ भनेर हामीले त्यो पनि रिप्रोड्युस गरियो र त्यसलाई प्रिभेन्ट गर्नको लागि हामीले के चाहिँ युज गर्न सकिन्छ भने फर इच लुप। अनि त्यसपछि ब्रेक स्टेटमेन्टले के गर्छ, कन्टिन्यू स्टेटमेन्टले के गर्छ र दुइटैको डिफ्रेन्स के के थियो, कसरी चाहिँ काम गर्छ भन्ने पनि हामीले यो भिडियोमा हेरियो।